मायाको आज एउटा स्पाइक देख्न पाइएको थियो, ट्याक्क खिच्न पुगेछु। आज स्पाइक पनि ठोक्यो। हजुर, के गर्छु?
स्लो मोसनमा भन्नुपर्दा नि नेपालले आज छ्यास जितिसक्यो त नि।
त्यो मेरो केही छैन त्यहाँ, म होइन डिबिएफको म न लगानी गर्दा न केही। मान्छेहरूले मलाई चाहिँ सहज बनाइदिनु पऱ्यो भन्नुहुन्छ। मैले कसरी टेलिभिजनले किनेको छ, डिबिएफले देखाएको छ, मेरो काम त बोलिदिने हो आएर होइन।
हजुर।
सो त्यही पनि म भन्न चाहन्छु, त्यहाँ भिडियो हेर्दा धेरै सजिलो हुनसक्छ तपाईँहरूलाई।
नेपालले जित्यो, I'm so happy, खुसी छु एकदम।
यो खोलेर यो बडी देखाएको कति खतरा देखिन्थ्यो होला सरको बडी यो उमेरमा पनि।
अब मेरो टिमले देखाउँछ बडी, नेपालको टिमले।
किन सेन्टी भयो तिमी फेरि?
रोएछ उसको टिमले हार्यो भनेर।
कसको? ए, मालदिभ्सको टिम।
सबलाई धन्यवाद, सबैले हेरिदिनु।
हजुर।
न्युज पनि निको छापिदिनु, पत्रकारले पनि।
अनि
दार्चुलाबाट विकट ठाउँबाट आयो अहिले पुगेको, धन्यवाद।
हस्, धन्यवाद। हामीले उषालाई चाहिँ सधैँभरि नेपालमै देख्छौँ कि हामीले वैदेशिक नेपालबाटै खेलेको देख्छौँ?
अवश्य अवश्य। एकदम, उसले खेल्न सक्दासम्म नेपालबाटै पाउनुहुन्छ।
ओके, हामी ढुक्क छौँ यसमा।
एकदमै।
अहिले बेला तेस्रो सेटमा बल सुमित्रा। अब म्याच पहिलो रहेको छ नेपाल, आशंका रहेको छ नेपालको लागि। सर्भिसमा रहेको छ किर्गिस्तानको लागि। लास्ट पोइन्टलाई अब लिन कुरा गर्नेछ।
आज नेपालले जितेको उपलक्ष्यमा चाहिँ यहाँ भेट्न आउनुभएको शक्तिको स्लो मोसन हाम्रो निरुता।
ल ग्रुप आएर छिटो आऊ।
फेरि ग्रुपमा हेर्नु खिच्ने, हामी ग्रुपमा खिचौँ न।
Look at our superstar, super heroine who won the match against Kyrgyzstan in straight set in ongoing Women's Champions. Come on, Nepal. Let's go, Nepal.
Just slow मोसनमा चाहिँ जित्यो नि होइन नेपालले, कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी छु म। नेपालले जित्यो, नेपालले जित्दा यत्तिकै पनि खुसी भइहालिन्छ।
आज पहिलोचोटि हेर्न आउनु भएको आज?
हजुर, पहिलोचोटि आएको।
आज नेपाली चेलीहरूले खेलेको चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो। म लाइभ त विभिन्न प्लेटफर्मबाट लाइभ त हेरिरहेको थिएँ, तर यहीँ आएर चाहिँ आज पहिलोचोटि हेर्न पाएँ। रियलमै आफू आउँदाखेरि र आज पहिलोचोटि आउँदाखेरि पहिलोचोटि जितेको पनि देख्न पाउँदाखेरि एकदमै खुसी छु।
हजुर, अलिकति हजुरको पनि स्लो मोसनमा सुनाउन त चट्ट थोरै।
के साह्रो अनि जो स्लो मोसनमा भन्नुपर्दा नि नेपालले आज छ्यास जितिसक्यो त नि।
Okay, thank you sir. Okay. हाम्रो नेपाल टिमको म्यानेजर हुनुहुन्छ, आज कस्तो महसुस भएको छ हजुरलाई?
आज एकदम खुसीको महसुस भयो।
हिजो एकदमै धेरै एक्साइटेड पनि हुनुभएको थियो, तर अलिकति दुखी हुनुभयो आज चाहिँ धेरै नै।
होइन, हिजो पनि म खुसी नै छु। अब कहिलेकाहीँ गेममा तलमाथि हुन्छ होइन, त्यसको लागि म खुसी।
हामी अगाडि बढेका छौँ।
बढेका छौँ।
ओके।
धन्यवाद।
चाहिँ फोटो खिच्दै हुनुहुन्छ। जस्ट स्लो मोसनमा है फेरि।
कता हो हेर्ने?
हाम्रो निरुताको मम्मी हुनुहुन्छ। भइरहेछ, भइरहेछ। मम्मी, नमस्ते।
अब
निरुताको मम्मी हुनुहुन्छ होइन? बोल्नुहुन्छ?
बोलायो।
आज कस्तो कस्तो महसुस भएको छ हजुरलाई?
आज जितेको राम्रो।
हिजो दुखी हुनुभएको थियो।
आज खुसी छ।
आज खुसी हुनुहुन्छ। हिजो चाहिँ अलिकति दुखी हुनुभएको थियो।
दुखी भयो।
आज आफ्नो हेर्नुहुन्छ, आज भ्लगमा आउनुहुन्छ तपाईँ पनि होइन? आफ्नो छोरीले कप्तानी गर्दै गर्दा तपाईँलाई कतिको ढुकढुक भएको थियो भित्रबाट? ढुक भएको थियो। खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
छोरीले केही गर्छ भन्ने जस्तो लागिरहेछ होइन? केही भन्नुहुन्छ आफ्नो हाम्रो निरुताको खेल हेरेर माया गर्ने दर्शकलाई केही भन्नुहुन्छ हजुरको तर्फबाट?
सबलाई धन्यवाद, सबैले हेरिदिनु।
हजुर।
न्युज पनि निको छापिदिनु, पत्रकारले पनि।
अनि हजुरको भाषामा भन्नु, उताको भाषामा भन्नुहोस् कस्तो लागिरहेछ, उताकोले पनि सुन्छ नि त। ल भन्नुहोस् तपाईँले।
निको छ।
अनि अरू?
निको छ, निको लागिरहेको छ। सबैले हेरिदिनु, सब हाम्रो गाउँतिरको छिमेकीले सबैले हेरिदिनु, राम्रो छ।
हाम्री छोरी, हाम्री चेली यहाँसम्म आइपुगेछिन्।
दार्चुलाबाट विकट ठाउँबाट अब अहिले के को धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि, यति राम्रो छोरी, यति गर्व गर्ने छोरी पाइदिनु भएकोमा। ओके ओके, हजुरलाई पनि धन्यवाद। नमस्कार। भाग्य नेपालीको भाइ हो कि भाग्य नेपाली हो र?
भाग्य नेपालीको भाइ हो।
ओके ल। हजुर को हुनुहुन्छ? उहाँ निरुताको भाइ हुनुहुन्छ। भाइ बहिनी, आफ्नै भाइ बहिनी। ए ल, हाम्रो फ्यामिलीसँग भेट भएको छ है। अनि हजुरले चाहिँ आफ्नो दिदी भन्नु होइन, दिदी निरुता ए बुहारी, ए हाम्रो फ्यामिली हुनुहुन्छ है उहाँहरू सबै। चाहिँ तपाईँलाई आजको खेल चाहिँ कस्तो लागेछ?
एकदम राम्रो
लागेको छ। र निरुताले कप्तानी सम्हालिरहँदाखेरि तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ त?
राम्रो छ। अब नेपालको कप्तान हुन पाउनु भनेको भाग्यमानी एउटा राम्रो अवसर हो।
हजुर, खुसी हुनुहुन्छ? ओके ल, हस् हस्। एकातिर बढ मम्मीहरू। यहाँ पनि हुनुहुन्छ हाम्रो। आज भ्लगमा देखाइहाल्छु कि म्यामलाई, हाम्रो जगदीश सरको म्याम हुनुहुन्छ। म्याम, आज कस्तो लागिरहेको छ? हजुर साइडमा हुनुहुन्थ्यो, आज पक्कै पनि हजुरको शक्तिले पनि जित्न सक्छ होइन नानु? साइडमा हुनुहुन्थ्यो, धेरै नै एक्साइटेड हुनुहुन्थ्यो, सपोर्ट गर्नुभएको थियो। ल ठिक छ, आज चाहिँ धेरै खुसी हुनुहुन्छ, खुसी छौँ हामीहरू। हजुर पनि। ओके ल। हजुरलाई कस्तो महसुस भएको छ?
जितेपछि खुसी हुन्छ नि।
खुसी हुन्छ होइन?
हारेपछि खुसी हुन्छ।
हामीले मायाको आज एउटा स्पाइक देख्न पाइएको थियो, ट्याक्क खिच्न पुगेछु, आज स्पाइक पनि ठोक्यो। हजुर के गर्छु? टाउकोमा खाइसकेँ। त्यसो केही हुन्न, केही फरक पर्दैन, त्यसो आफूले पनि त गरेर त दर्शन गरेको, ढोक गरेको। ओके ल, हामी चाहिँ यतातिर लागौँ। अब यहाँ चाहिँ हाम्रो उसको बाबा हुनुहुन्छ, हाम्रो उषाको बाबा हुनुहुन्छ। एकदमै आज कतिको खुसी हुनुहुन्छ त?
एकदम।
अनि छोरीले स्पाइक हानिसके पछाडि तपाईँले त्यो बोर्डमा पनि हेर्नुहुन्थ्यो, के कमजोरी भयो भनेर हेर्नुहुन्थ्यो?
कता कति देखिन्थ्यो, त्यो भएर समग्रमा राम्रो भएको।
समग्र राम्रो भयो। आज कस्तो आशा गर्नुभएको थियो आज यसरी खेल्छन् भन्ने?
मैले त सोचिसकेको थिएँ सेमी फाइनल हामी जसरी पनि जान्छ भन्ने छ।
हजुर।
हेरौँ, मैले सजिलै मानेको छु फाइनल पुग्छ।
फाइनल पुग्छ। र उषा भण्डारीको बाबा हुनुहुन्छ, प्रत्येक गेममा आफ्नो छोरीलाई सपोर्ट गर्न आउनुहुन्छ, नेपाललाई सपोर्ट गर्न आउनुहुन्छ, खेलाडीलाई खेलकुदलाई सपोर्ट गर्न आउनुहुन्छ तपाईँ चाहिँ। अनि आम खेलप्रेमी दर्शक महानुभावलाई उषाको तर्फबाट, उषाको बाबाको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, यो सपोर्ट देखाएर त खुसी लाग्छ एकदमै। यसरी सपोर्ट गऱ्यो भने अवश्य माथि जान्छ भलिबल। हामीले हेर्ने भनेको भलिबल राम्रो हो, राम्रो होस् भन्ने हो।
हामीले उषालाई चाहिँ सधैँभरि नेपालमै देख्छौँ कि हामीले वैदेशिक नेपालबाटै खेलेको देख्छौँ?
अवश्य अवश्य, एकदम उसले खेल्न सक्दासम्म नेपालबाटै पाउनुहुन्छ।
ओके, हामी ढुक्क छौँ यसमा।
एकदमै ढुक्क।
Okay sir. ल है, फ्यानहरू चाहिँ फोटो खिचिसक्नु भएको छ। ल अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ विकास गुरुङ। किन सेन्टी भयो तिमी फेरि?
रोएछ उसको टिमले हार्यो यहाँनिर।
कसको? ए
मालदिप्स हो नि त उसको टिम।
मालदिप्सको टिम हो है। के हो, के भएको खासमा? के भएको?
यहाँ हानाहान हुन लाग्यो।
हाना हान तानातान भएको?
हानाहान भयो, तानातान भयो। खास चाहिँ फेरि हानाहान तानातान भएको चाहिँ यहाँ स्कोर हो कि
ज्ञानी हो।
होइन डार्लिङ? अनि
सरलाई कस्तो महसुस भएको छ त आज?
बबाल सुमित्रा रेग्मी बेस्ट,
बेस्ट लाग्यो आज?
बेस्ट सधैँ बेस्ट हो, सधैँ बेस्ट हो, तर बेस्ट अफ the best आज चाहिँ।
सधैँ बेस्ट हो, बेस्ट। आज कमेन्ट्री गर्दै गर्दा कतिको महसुस, कस्तो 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 लागिरहेछ हजुरलाई?
गुजबम्स।
बाबा गाह्रो भएन सर?
आज जित्यो नेपालले, त्यसमै हामीलाई त्यही हो गर्व, खुसी।
सेमी फाइनल गयो,
जान्छ अब, स्योर जान्छ। मालदिप्सलाई त अब हराउनै पऱ्यो होइन, अन्डरस्टिमेट त नगरौँ त्यही पनि।
हराउनु पर्छ।
अब त्यो त बाँकेपछि जितिसकेपछि भनौँ न, तर सेमी फाइनल चाहिँ जान्छ ढुक्क।
चान्स देख्नु भएको छ हजुरले? ढुक्कले जान्छ। ल धेरै पछि सर
तपाईँहरू बरु सेमी फाइनलमा आउने तयारी गर्नुहोस्, हेर्न मजाले।
तपाईँहरूले अरू पनि दर्शक महानुभावहरूलाई अलिकति केही भनिदिनुहोस् न, अब यो जुन भइरहेको छ गेम।
होइन, अब नेपालको आफ्नो एउटा सबैभन्दा ठुलो इभेन्ट यही नै हो। अहिलेसम्म हाम्रो जति हिस्ट्रीमा हामी हाइएस्ट खेल्छौँ भनेको यही नै हो, काबा नै हो। र त्यसमाथि हामी आफै अर्गनाइजर हो, ब्याक टु ब्याक हामीले गर्न पाइरहेका छौँ। किन? तपाईँहरूको कारणले गर्दा। तपाईँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, अलिअलि भए पनि रेभेन्यू जेनेरेट हुन्छ, त्यसपछि न काबाले हामीलाई विश्वास गरेर दिन्छ। यत्रो फ्यान फलोइङ छ, कभडलमा यत्रो माहौल हुन्छ भनेर त काबाले दिन्छ। सो तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्। आज अलिअलि कम आउनुभयो जस्तो लाग्यो लास्ट म्याचभन्दा। हुन त अब धेरै कारणहरू होला, म त्यसमा जाँदिनँ, तर मेरो अपिल यति छ कि सबैजना आएर चाहिँ हेरिदिनु होला। र यस्तो प्रकृतिहरू आगामी दिनमा चाहिँ हामी अरू अर्गनाइज गर्न पाइरहन्छौँ क्या, फ्यानहरू आइराख्नु भयो भने चाहिँ।
ओके
इन्टरनेसनल इभेन्ट त देशमा भइराख्नु पऱ्यो नि त होइन, माहौल त चाहियो नि त।
हजुर, धेरैले हेर्न पाएन भन्ने गुनासो छ, तपाईँले के भन्नुहुन्छ यसमा?
किन टेलिभिजन हिमालय स्पोर्ट्सबाट हेर्नु भएन?
जुन डिगोबाट चाहिँ कुनबाट पैसा तिर्ने, के गरेर गर्ने भन्ने भएको छ।
डिगो एपमा पनि डिजिटल एकदमै सजिलो छ। मैले भिडियो बनाएर पनि हालेको थिएँ। अब डिगो एपले अब उहाँहरूले राम्रो गराउनु भएको छ अरे सिस्टम होइन।
हजुर,
अब कति धेरै साथीहरूले त भन्न त भन्नुभएको थियो किन हो, कसरी यो सब्सक्रिप्सन गर्ने भइरहेको छैन भनेर। अब त्यो I don't know, उहाँहरूको प्रब्लम हो, मेरो काम। धेरैजनाले मलाई भन्नुहुन्छ सर व्यवस्था गर्नु पऱ्यो, मैले कसरी गर्नु, म त यहाँ कमेन्टेटर हो।
हेमराज सरले चाहिँ भिडियो बनाएर हालिसक्नु भएको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन?
अब त्यो कसरी गर्ने भनेर पेमेन्टको स्ट्रक्चर के हो, कसरी डिगो एपमा किन्ने भनेर चाहिँ मैले सहज होला भनेर बनाइदिएको थियो।
हजुर
मेरो केही छैन त्यहाँ, म होइन डिगो एपको म न लगानीकर्ता न केही।
हजुर हजुर, ल
मान्छेहरूले मलाई चाहिँ सहज बनाइदिनु पऱ्यो भन्नुहुन्छ, मैले कसरी टेलिभिजनले किनेको छ, डिगो एपले देखाएको छ, मेरो काम त बोलिदिने हो आएर होइन।
बोलिदिनु। हजुर,
सो त्यही पनि म भन्न चाहन्छु, त्यहाँ भिडियो हेर्दा धेरै सजिलो हुनसक्छ तपाईँहरूलाई। डिगो एप इन्स्टल गर्ने, त्यसपछि त्यसमा अब आफैभित्र प्रोसेस थाहा भइसक्छ। सफ्टवेयर त्यहाँ नेपालको ब्यानर जुन हुन्छ कि यो काबाको, त्यसमा क्लिक गर्ने बित्तिकै सबै फर्मेट थाहा भइहाल्छ। मलाई लाग्छ 99 रुपियाँ अरे है।
पैसा चाहिँ कसरी तिर्? 99 रुपियाँ। हजुर, बाहिरको लागि चाहिँ धेरै छ।
त्यो चाहिँ बाहिरको लागि अब त्यो 100-150 कतिसम्म हुनसक्छ, त्यही पनि 99 भने हामी एकछिन त खाजा खाएरै जान्छ होइन भलिबलको लागि।
हजुर
$3 रे बाहिर, अब आइरहनु कति हो के हो, तर नेपालको लागि चाहिँ 99 हो।
हजुर,
सो तपाईँहरूले पे गरेर चाहिँ हेर्नु होला, नेपालकै लागि हो। त्यसको लागि तपाईँले टिकट काट्न आए पनि यहाँ आखिर 1000 रुपियाँभन्दा बेसी नै तिर्नु कति छ टिकट?
आज 1000 रुपियाँ नेपालको गेम भएको बेलामा।
भनेपछि तपाईँहरूले अनलाइन हेर्दाखेरि चाहिँ अब तपाईँले 100 रुपियाँमा मजाले घरमै बसेर लाइभ हेर्नुहोस्।
हजुर
आजकल त अझ टेलिभिजनबाट डाइरेक्ट ठुलो स्क्रिनमा पनि जोड्न मिल्छ होइन, त्यहीँ बसेर हेर्नुहोस्, त्यही नै हो।
हजुर, ल सरलाई चाहिँ धेरै धेरै धन्यवाद इन्फर्मको लागि।
आमामा क्या ह्यान्डसम
अनि हजुर
म सधैँ ह्यान्डसम त हो,
देखेको हेम सर।
यहाँ ब्युटिफुललाई पनि देखाइदिन्छु।
म सधैँ ह्यान्डसम त हो, कहिले ह्यान्डसम थिएन र
सधैँ ह्यान्डसम हो सर, हो? कुन एङ्गलबाट भन्नु न हजुर?
होइन, हेम सधैँ handsome, फर एभर ह्यान्डसम म्यान होइन सन्तोष दाइ?
यसै हेर्नु मात्रै sir त अझै राम्रो कुन एङ्गलबाट देखिन्छ सरलाई?
म हरेक एङ्गलबाट।
हजुर
ट्राइङ्गलबाट
माया सेन्टी नहो के? ओहो नि, ओहो नि, परे के हो र?
कहिलेदेखि माया हो फेरि त्यो? के हो दायाँ बायाँ?
माया माया दायाँ बायाँ। सर
कस्तो त्यो माया भन्दा त छप्री जस्तै सुन्ने
म केटा होइन नि त नि, केटी हो।
कफी खाँदै निस्क्यो होइन?
सर केही बोलिदिनुहोस् न, किन यसरी अस्ति भन्नुभएको थियो मेरो डार्लिङले सोध्नु भएको थियो मलाई भनेर, अनि तर उहाँले भन्नुभएको थियो कि तपाईँलाई चाहिँ अरू नै कुरा गरेको, तपाईँले उहाँले चाहिँ तपाईँलाई सम्झिनु मेरो डार्लिङले भनेको भनेर।
हजुर होइन, यहाँ मेरो डार्लिङ यहाँ बिचरा बिस्ता हुनुहुन्छ नि। त्यही उहाँले त्यही त म यहाँ मेरो डार्लिङ भएर त आएको नि होइन। ओके, हामी निस्किने यहाँ डार्लिङको काम भ्याएर।
सर केही भनिदिनुहोस् न थोरै यो गेमको बारेमा अलिकति केही।
के भन्ने यो गेमको बारेमा के भन्ने, नेपालले जित्यो, I'm so happy, खुसी छु एकदमै।
यो खोलेर यो बडी देखाएको कति खतरा देखिन्थ्यो होला सरको बडी यो उमेरमा पनि,
बढेन, अब मेरो टिमले देखाउँछ बढी, नेपालको टिमले बढी देखाएपछि भयो। नेपालको टिमले जित्यो भने त्यसै देखिन्छ बढी। अनि
हो सर?
म केही बोल्दिनँ यसको बारेमा,
ए बोल्न मिल्दैन कि तपाईँलाई, के हो?
मलाई बोल्न ब्यान गरेको छ।
ए
डार्लिङ।
ओके ल सर, हजुर डार्लिङ डार्लिङ हुनुहुन्छ।
ल thank you, जे होस् खुसी लाग्यो। तपाईँको भ्लगमा मेरो अनुहार देख्न पाइन्छ, आज मात्रै हो, फेरि भोलि आएर देख्न पाइँदैन।
आज म पनि एकदमै धेरै भाग्यशाली सोचेको छु आफूलाई र हाम्रो इन्टरनेसनल रेफ्रीसँग चाहिँ मैले भ्लग फेरि बनाउँदैछु। यो निरन्तरता भइरहनेछ, आइरहनेछ र उहाँको पनि
Good luck Nepal, good luck. फेरि पनि अब फाइनल खेलेको हेर्न मन छ है हाम्रो नेपाल।
टिकटकमा हेर्नुहोस् है, फाइनल खेलेको हेर्नु मन छ, जित्न पनि मन छ, हेर्न मन छ।
हेर्न जित्यो भने त त्यसै रमाइलो भइहाल्छ नि, तर त्योभन्दा जित्नभन्दा अगाडि फाइनल खेलेको हेर्न मन छ। पहिला फाइनल खेलेर जित्ने हो नि त, होइन?
ओके सर, आजको पर्फर्मेन्स चाहिँ जे ओभरअल राम्रो खेले,
ओभर सुपर सुपर यतिको हुनु पर्यो।
सुपर होइन? आज सोच्नु भएको थियो यतिको खेल्छन् भनेर नानीहरूले?
सोच्न त सोचेको थिएँ, खेल्छ भन्ने सोचेको थिएँ।
सोच्नु भएको थियो तपाईँलाई यतिको त्यो लेभल थाहा छ तपाईँलाई चाहिँ, त्यसै इन्टरनेसनल रेफ्री भएको हो र होइन सर?
दामी दामी सुपर। यहाँ मुटु ढुकढुक हुँदो रहेछ, यहाँ त बस्न नआउँदो रहेछ।
अनि प्रगति ढल्दाखेरि चाहिँ तपाईँको रियाक्सन अर्कै भएको थियो सर, त्यतिखेर के भएको थियो तपाईँलाई?
होइन नि, बिचरा निधारमा खायो नि त नि त्यसले। अनि
अनि उसले चाहिँ ढोक गरेको मैले भन्दै थियो अघि भर्खरै।
त्यो त ढोक, अब निधारमा हानेपछि त ढोक्ने निधारले हो भन्नै पऱ्यो नि।
ओके ल sir, thank you so much sir.
बच्चाहरूलाई निधारमा लाग्दा माया लाग्दो रहेछ क्या। तर नेपालको टिम
माया लाग्दो रहेछ है सर, त्यो रियाक्सन अर्कै अर्कै भएको थियो, मैले तपाईँलाई हेरिरहेको थिएँ ठ्याक्कै, डङ्गै लाग्यो थियो एकचोटि
ल ल प्रगतिको निधारमा लागेको थियो नि त।
प्रगतिको।
तर मुटु ढुकढुक हुँदो रहेछ यहाँ बसेर। जे होस्
अनि रेफ्री हुँदा लाग्दैन?
त्यस्तो हुन्छ नि त। रेफ्री हुँदाखेरि नि त नेपालको गेम हुँदाखेरि त हामी नेपाली रेफ्रीले त गर्न पाइँदैन नि त, बाहिर बस्ने हो नि त।
ए बाहिरै बस्ने? हजुर
सपोर्ट त अलवेज भइहाल्छ नि, होइन?
हजुर, त्यो गाह्रो हुँदो रहेछ सर होइन?
गाह्रो गाह्रो।
ओके सर, यहाँ छ।